So welcome to 30 days 30 PC building tips day 2। So मार्केटमा जानुभयो भने तपाईँले दुईवटा कम्पनीका सिपियुहरू देख्न सक्नुहुन्छ, जसमा चाहिँ एउटा एएमडी, अर्को भनेको इन्टेल। सो सिपियु खरिद गर्दाखेरि धेरै कुराहरूले चाहिँ म्याटर गर्छ, तर आज हामीहरूले यसमा मेन चारवटा कुराहरूलाई चाहिँ मात्र फोकस गर्नेछौँ। फर्स्ट थिङ भनेको तपाईँ सिपियु लिँदै हुनुहुन्छ भने कुन जेनेरेसनको सिपियु लिँदै हुनुहुन्छ भन्ने कुराले म्याटर गर्दछ। इन्टेलतर्फ जानुहुन्छ भने अहिले 12, 13 र 14 जेनेरेसनका सिपियुहरू चलिरहेका छन् भने एएमडी साइडतिर जानुहुन्छ भने 5000, 7000 र 9000 सिरिजका सिपियुहरू अहिले मार्केटमा उपलब्ध छन्। यदि तपाईँहरू सक्नुहुन्छ भने लेटेस्ट जेनेरेसनका सिपियुहरू लिन सक्नुहुन्छ, किनकि यिनीहरूको पर्फर्मेन्स एकदमै राम्रो हुन्छ प्रिभियस जेनेरेसनको तुलनामा। यदि तपाईँसँग बजेट छैन र तपाईँ लेटेस्ट जेनेरेसनको सिपियु चाहिँ पर्चेस गर्न सक्नुहुन्न भने तपाईँले दुई स्टेप अगाडिका सिपियुहरूलाई चाहिँ पर्चेस गर्न सक्नुहुन्छ, जस्तो कि इन्टेलमा 14 जेनेरेसन अहिले चलिरहेको छ भने 13 अथवा 12 जेनेरेसनका सिपियुहरू तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। त्यस्तै गरेर एएमडीमा जानुहुन्छ भने अहिले 9000 सिरिजका सिपियुहरू मार्केटमा उपलब्ध रहेका छन्, त्यसमा तपाईँले 7000 अथवा 5000 सिरिजका सिपियुहरू पर्चेस गर्न सक्नुहुन्छ।